हर्केको बुद्धि, त्यो बुद्धिले देश चल्छ त। मेयर बन्ने ल्याकत र हैसियत नभएको मान्छे हो यो हर्के भनेको।
अनलाइन साथी टिभी हेर्नुहुने हाम्रो सम्पूर्ण दर्शकबिन्दुहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु यो नयाँ भिडियोमा। यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। यस्तै राम्रा भिडियो हरेक दिन हेर्नको लागि आउन आजको भिडियो सुरु गरौँ है त। एउटा यस्तो व्यक्ति म देखाउँदैछु तपाईँलाई, उनी निकै राजनीतिक पार्टी पनि खोलेर पहिले अगाडि आएका, चुनाव लडेका होइन। यी व्यक्तिको विषयमा म तपाईँलाई भन्दैछु, देखाउँदैछु। यी व्यक्तिले मेयर हर्क साम्पाङलाई एकदमै तुच्छ शब्द प्रयोग गरेका छन्, मेयर हर्क साम्पाङलाई अपमान गरेका छन्, हर्के भनेका छन्। मेयर हर्क साम्पाङलाई एकदमै लिटरली उनले भनेका छन् दर्शकबिन्दुहरू, क्यामेराको अगाडि। म त छक्कै परेँ यो कुरा जब उनले गरेको देख्दाखेरि, किनभने उनीसँग चाहिँ राजनीतिक चेतना छ नि त। राजनीतिक चेतना भएको व्यक्तिले आज मेयर हर्क साम्पाङलाई यस्तो भनिरहँदा होइन, अब यो देशको राजनीति कता पुगेको छ त भन्ने एउटा प्रश्न उठ्छ। राजनीतिक चेतना भएका मान्छेले त मेयर हर्क साम्पाङलाई सम्मान गर्नुपर्ने हो नि। हर्केर फर्के भनेर पुरै उनले हर्क साम्पाङलाई पनि हर्क भनेका छैनन्, हर्के भनेका छन्, अपमान गरेका छन्। मेयर हर्केसँग मेयरको पद ग्रहण गर्ने पनि क्षमता रहेन रहेछ। क्षमताहीन व्यक्ति कसरी प्रधानमन्त्री हुन्छ र भनेर यस्तो किसिमको अभिव्यक्ति दिएका छन्, यस्तो किसिमको कुरा गरेका छन् दर्शकवृन्दहरू। छक्कै परे म। एकचोटि यो व्यक्तिको कुरा सुनौँ, अनि त्यसपछि कमेन्टमा एकजना गुरुले जो योग गर्छन् होइन, ती योग गर्ने गुरुले धुलो चटाएका छन् ती प्रसाईलाई होइन, ती राजनीतिक चेतना भएका व्यक्तिलाई जसले मेयर हर्क साम्पाङलाई हर्के भने नि, ती योगी बाबाले थर्काएका छन्, मजाले दिएका छन् दनक। त्यो योगी बाबाको कमेन्ट हेर्दाखेरि निकै वाउ लाग्यो, निकै खुसी लाग्यो। यस्तो प्रसाई जस्तो व्यक्तिलाई दनक चाहिने रहेछ जस्तो लाग्यो। यी योगी बाबाले जब कमेन्टबाट थर्काए नि, जे गरे योगी बाबाले ठिक गरे जस्तो लाग्यो। एकचोटि कमेन्ट पनि हेरौँ है त, र पहिले त्यो प्रसाईले बोलेका कुराहरू हेरौँ।
ठुलो नेता मेयर बन्ने, बालेनले प्रधानमन्त्री बनाउँछ भनेर दिमागमा लिएर हिँड्ने हर्के जस्तो मान्छेले देशको राजनीति चलाउँछ नि त। आउँछ कि?
होइन, हर्क साम्पाङले त भन्यो त।
बालेनले यो देशमा प्रधानमन्त्री बनाउँछ मेयरले, अनि त्यो बालेनले बोलाएर म प्रधानमन्त्री हुन्छु भन्ने हर्केको बुद्धि, त्यो बुद्धिले देश चल्छ त होइन रहेछ। मेयर बन्ने योग्य होइन रहेछ कि हर्के भने। मान्छेले भन्न चाहिँ भन्छन् यो ठुलो नेता मेयर बन्ने ल्याकत र हैसियत नभएको मान्छे हो यो हर्के भनेको।
दर्शकबिन्द कमेन्ट हेरौँ है त एकचोटि। साला भतुवा हावा बोल्छस् भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, यो पनि सकेकै मान्छे रहेछ, अब आफू केही ख्यासेको छैन, अर्काको जज गरी राख्छ भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, एक दिन हर्क प्रधानमन्त्री भएर देखाउँछ, हेर्दै जा, यो कुरा याद राख, नसोचेको खोलाले बगाउँछ भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, अनि तेरो सन्तानले चाहिँ भ्रष्टाचार लुट्ने देश नै, अनि त्यो चाहिँ राम्रो होला होइन त खाते भनेर कमेन्ट आएको छ। यो पनि एक बिग्रेको कुकुर भएछ भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, यसलाई जहाँ भेटे पनि थप्पड हान्नुपर्छ है गाइस भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, त्यसो भए त बन न त मन्त्री भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, यो साला को हो झोले भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, कस्तो टिट हो भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, यो त अघिल्लो जुनीको जार पर्यो कि के हो गर्नको भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, कुन चोर हो यो भनेर कमेन्ट आएछ। अर्को कमेन्ट छ, यो छेउ न टुप्पोको मान्छे, न राजनीति न प्रोफेसर, के हो यो, किन लिन्छन् पत्रकारले यसलाई भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, तिमी डरछेरुवा जातिहरू भारत अमेरिकासँग लम्पसार नपरी प्रधानमन्त्री नबनेको कुन बाहुन छन्, मुटु थरथर काप्नेहरूले देश डुबाइसके भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, बालेनले बोलाएर आएको होइन कि यो पार्टीको झोले पत्रकार सुन गेन्जीहरूले बोलाएर देश सम्हाल्नु पर्यो भनेर आएको हो, तर जेन्जीका डुप्लिकेटले 50 करोड पैसा लिएर बालेनकोले पनि साँच्चै नदिएकै हो भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, झोलेको विश्लेषण चाहिँ कुन बुद्धिको हो भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, सही हो भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, नाक चुचो भएको त जस्तो देशद्रोहीहरूको भ्रष्टाचारीहरूको कारणले गर्दा यो देश उठ्न नसकेको, तिमीहरू जस्तो नालायकहरूको सोच विचार बुद्धिले गर्दा यो देश माथि उठ्न नसकेको, अझै पनि तिमीहरूको सोच त्यही पुरानै शैलीको तरिकामा छ। मान्छेलाई कसरी रोजाउने, मान्छेलाई कसरी इज्जत गरेर बोल्ने, तर कसरी माथि लान सकिन्छ भन्ने तिमीहरूको मनमा नभएको कारणले नै यो देश भ्रष्टाचारमा डुबेर हामी जस्ता युवाहरू खाँडीको तातो घाममा आफ्नो भविष्य खोज्न बाध्य परेको हो र छौँ। कहिले पनि देशलाई राम्रो सच्चा र निडर देशप्रेमी लिडर चुनिनुपर्छ भने मतवाली हुनुपर्छ, नत्र भने तिमीहरू जस्तो नाक चुच्चे बाहुनहरूले देशलाई कहिल्यै माथि उठ्नु दिँदैनौ, किनभने पैसामा आफ्नो स्वार्थ पुरा गर्छौ। नालायक बाहुनहरू तिमीहरू नै हो देशको धमिराहरू भनेर कमेन्ट आएको छ। निकै कडा कमेन्ट आएको छ। कमेन्ट दर्शकवृन्दहरू, यति बेला अर्को कमेन्ट छ, असली हिरा चिन्नेका लागि पहिला हिराको रिसर्च गर्नुपर्छ, किनकि टल्किने त सिसाको टुक्रा टुक्रा पनि टल्किन्छ हो। त्यसैले हर्क बुझ्नको लागि मेयरजीको थोप्सा हेरेर जज गर्नुभन्दा पहिला हर्कको कामको बारेमा बुझ्नु जरुरी छ। उहाँले मेयरको पदमा यति धेरै काम गर्नुभयो भने एकचोटि हेर्नुहोस् त, देशको प्रधानमन्त्री भयो भने झन् के गर्नुहुन्थ्यो होला। निकै राम्रो कमेन्ट। अर्को कमेन्ट छ, यो चोरको आमालाई कुकुरले जन्मेका रहेछन्। यो चाहिँ आफै पढ्नु होला। अर्को कमेन्ट छ, कुन झोले हो यो भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, वाउ धेरै राम्रो कुरा गर्नुभयो दाइ, बिन्दास लेप्चा भन्ने, उहाँ चाहिँ मेरो साम्पाङ विरोधी हुनुहुँदो रहेछ। अर्को कमेन्ट छ, सिधा कुरा हो यो, देशमा व्यक्तिको नाम खराब गरे अहिले भइरहेको हो, केही दिनपछि देशको नाम नेपाल कसले राख्यो यो पनि भन देयर अब लाग्दैन, हेर्दै जानुहोस् भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, यो देश तिमी जस्ता घटिया सोच भएका मानिसहरूले गर्दा पछि परिरहेको छ, हर्कको विरोध गर्दा भाइरल भइन्छ भनेर होला भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, तेरो दिमागी हालतलाई गाईको मुतले धोएर सफा गर पाजी, त कुकुर भुक्दैमा हुनेवाला खास केही होइन, तर तेरो दिमागी हालतलाई समयमै उपचार नगर्ने हो भने त जस्ता कुकुर सडकमा भुक्दै हिँड्दा ध्वनि प्रदूषणको सम्भावना हुने हुँदा तेरो घोक्रो जन्डिस गराउनै पर्ने देखिन्छ भनेर यहाँ कमेन्ट आएको छ। अर्का एकजना महात्मा ओम प्रकाश योगीले, उहाँको फोटो चाहिँ यस्तो छ, योगी, उहाँ चाहिँ योगी हुनुहुन्छ होइन। उहाँ जस्तो व्यक्तिले पनि, वृद्ध व्यक्ति, कपाल लट्टा कोरेका व्यक्ति होइन, यस्ता व्यक्तिले त झुट बोल्दैनन्, यस्ता व्यक्तिलाई पनि रिस उठेको छ। यस्ता योगी बाबालाई पनि एकदमै रिस उठेको छ दर्शकवृन्दहरू होइन। योग साधन गर्ने व्यक्तिहरू त हतपत रिसाउँदैनन्, तर अब अति नै भइसकेपछि त रिसाउनु त पर्यो होइन। यी यस्ता प्रसाई व्यक्तिले मेयर हर्क साम्पाङलाई नालायक भन्दै गर्दा होइन, के अरे मेयरको योग्यता छैन भन्दै गर्दाखेरि यी योगी बाबाले यसरी डिफेन्स गरेका छन् मेयर हर्क साम्पाङको लागि। हेर्नुहोस् त, म पढेर सुनाउँदैछु। यो झोले सेरे र उखानेको गुखाने दृष्टि हो, थु थु नालायक चोर, बिग्रेको जनावर बुद्धि भनेर चाहिँ यहाँ गाली गरेका छन्, आक्रोश पोकेका छन् ओम प्रकाश योगीले मेयर हर्क साम्पाङको विरुद्धमा। यो प्रसाई भन्ने व्यक्ति यसरी खुलेआम मिडियामा आइराख्दाखेरि दर्शकवृन्दहरू, तपाईँले कमेन्ट पनि हेर्नुभयो, योगी बाबाले गरेको कमेन्ट र यी प्रसाईले भनेका कुराहरू पनि मेयर हर्क साम्पाङलाई हर्के भनेर एकदमै अपमान गरेको कुरा होइन। र मेयर हर्क साम्पाङलाई मेयर हुनको लागि पनि औकात रहेन रहेछ, कसरी प्रधानमन्त्री चलाउँछ भन्ने खालका यस्ता स्टेटमेन्ट तपाईँले हेर्नुभएको छ। दर्शकवृन्दहरू, यस्ता व्यक्ति जोसँग राजनीतिक चेतना छ, यस्ता व्यक्तिले आज खुलेआम मेयर हर्क साम्पाङको विरोध गर्छ भने जसले राजनीतिकको धरातललाई बुझेको छैन, जो बिचरा अरू अब साधारण मान्छेहरू छ, कसरी बुझ्ने त? विडम्बना यहाँ भयो। राजनीतिको भाषा त सबैले बुझ्नुपर्छ नि। आज जोसँग राजनीतिक चेतना छ भन्ने व्यक्तिले त यस्तो तथनाम ननाथरी बोलिसकेपछि अब कसलाई विश्वास गर्ने होइन? दर्शकवृन्दहरू, तपाईँ के भन्न चाहनुहुन्छ मलाई कमेन्ट मार्फत भन्नुहोला। प्रसाईलाई एकचोटि मजाले सबक सिकाउनु होला कमेन्टबाट, विशेष गरी म अनुरोध गर्न चाहन्छु। यति भन्दै यो भिडियोबाट म बिदा हुन चाहन्छु। हस्त नमस्कार, तपाईँको दिन राम्रो होस्। जय धरान, जय नेपाल।